So hello everyone, welcome back to my channel. तपाईहरुलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको यो भिडियोमा चाहिँ अब हामी कति धेरै स्टुडेन्टहरू चाहिँ अब ओसाकाको चाहिँ क्योतोमा एप्लाई गरिरहेको छौँ होला, या क्योतोमा आफ्नो कोही आफन्तहरू हुनुहुन्छ या साथीहरू हुनुहुन्छ र उनीहरू छन् भनेर चाहिँ यहाँ अब हामीले क्योतोमा चाहिँ एप्लाई गर्दैछौँ होला। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ क्योतो आउनलाई वर्थ it छ कि छैन, क्योतो कस्तो ठाउँ रहेछ त, क्योतोमा नेपाली विद्यार्थीहरूले काम पाउँछन् कि पाउँदैनन्, क्योतोमा माहौल चाहिँ कस्तो रहेछ, के कतिको खाइस्याहरू रहेछन् है, ठाउँ चाहिँ कस्तो रहेछ भनेर आज मैले जे होस् पर्सनल्ली नै क्योतोलाई चाहिँ फिल गरेँ। अब यसरी चाहिँ किन फिल गरेँ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ आज गाक्कोबाट चाहिँ क्योतोलाई चाहिँ एउटा स्कुलको ट्रिप लगेको थिएन। यानि अब हाम्रो नेपालमा जुन एउटा पिकनिक भ्रमण जस्तो हुन्छ, एक दिने भ्रमण, त्यसरी नै हामीलाई चाहिँ आज यहाँ गाक्कोबाट चाहिँ क्योतो चाहिँ लिएर गएको थिएन। क्योतोमा चाहिँ अब नेपाली विद्यार्थीहरू चाहिँ काम गरेर सर्भाइभ गर्न सक्छन् कि सक्दैनन्, कस्तो छ क्योतोको माहौल, काम कति पाउने नपाउने होइन, अब कस्तो रहेछ क्योतो भनेर चाहिँ म तपाईहरुलाई यो भिडियोमा चाहिँ अब क्योतो पनि देखाउँछु है। किन भन्दाखेरि अब यसरी मुखैले भनेर क्योतोमा यस्तो थियो उस्तो थियो भनेर भन्नुभन्दा पनि तपाईहरुलाई चाहिँ जे होस् त्यो क्योतो नै देखिसकेपछि चाहिँ तपाईहरुले चाहिँ आइडिया लगाउन सक्नुहुन्छ कि भनेर चाहिँ मैले जे होस् हाम्रो यो स्कुलको भ्लगलाई चाहिँ एज अ हुन्छ नि इन्फर्मेटिभ तरिकाले चाहिँ त्यो माहौलमा चाहिँ ढालेको छु। सुरुमा तपाईहरुले यो स्कुलको भ्लग हेर्नु र त्यसपछि चाहिँ म तपाईहरुलाई चाहिँ क्योतो आउन वर्थ it छ कि छैन, हामीले काम गर्न सक्छौँ कि सक्दैनौँ, एज अ नेपाली स्टुडेन्ट चाहिँ काम पाउन कतिको गाह्रो हुन्छ भनेर म तपाईहरुलाई भनिहाल्छु। आज चाहिँ हामी कहाँ जाँदैछौँ?
क्योतो।
क्योतो जाँदैछौँ है। आज हामी चाहिँ यहाँ गाक्कोमा आइसकेको छौँ। म चाहिँ अलि ढिलो भएर है, ल सबैजना क्लासमा आइसकेको छ, म चाहिँ अलि ढिलो भइरहेको छ। अब यस्तै हो, यहाँनिर क्लासहरू चाहिँ यस्तै हुन्छ। ल ठिकै छ। अब चाहिँ हामी लगभग यहाँ एकैछिन यसो ओरिएन्टेसन गरेर चाहिँ हामी चाहिँ बसमा जान्छौँ अनि त्यहाँबाट चाहिँ हामी क्योतोको लागि हिँड्छौँ। अब हामीलाई चाहिँ यहाँ स्टेसनतर्फ लाँदैछन्। अब यहाँ हेर्नु, जापानको रुल चाहिँ यसरी लाइनमा जानुपर्छ जहाँ गए पनि। अब हामी नेपालमा भए भए चाहिँ अब दुईजना यता दुईजना यता हुन्थ्यो। अब यहाँनिर चाहिँ अगाडि सेन्से हुनुहुन्छ, ट्याक्क लाएर हामी सरर लाइनमा चाहिँ यसरी जानुपर्छ। हाम्रो के अरे ल ठिक छ, यो चाहिँ हाम्रो बस आयो। ल यो भैरवाको जस्तो रहेछ है, काठमाडौँ भैरवाको जस्तो। ओके ल ठिक छ, ओके ओके। ल यहाँ आइसकेको छ सबै गाडी। कति हो भनपा 4 हो कि कति हो? ए यो ल ओसाकाको 5226। योनगोसा। हामी सबै कक्षाको एकैजनाको एउटै सँगै हो। हाम्रो सबैलाई एउटा एउटा टिचर दिएको छन्। अब सबैको आफ्नो टिचर छ। हाम्रो 3 नम्बरको बस चाहिँ यहाँनिर छ अरे है। अब हामी यहाँ जान्छौँ। ल हेर्नु, निहोन कोत्सु रे। छ्या, रिजर्भ हानिसकेछ यार यिनीहरूले। अब बस कस्तो हुँदो रहेछ पनि देखाउँछु। ल यहाँनिर फ्लोर छ, अब यहाँ ड्राइभर सिट भयो। यसरी अब माथिपट्टि अब कहाँनिर बस्ने, अब म चाहिँ फेरि यतै राइट साइडमै बस्नु बानी छ, राइटतिर बस्ने, यहाँ बस्नु पऱ्यो। ल यहाँबाट चाहिँ मजाले अब एउटा सिट चाहिँ यसो केटीको लागि राख्छु म। अब यहाँ हामी चाहिँ बसमा छौँ। अब बसमा चाहिँ अब एकैछिनमा सबैजना मान्छेहरू स्टुडेन्टहरू आउँछन्, गाकुसेहरू आउँछन् अनि बल्ल यो गाडी चाहिँ चल्छ होला। हामी चाहिँ लगभग एसान क्लासमा हो। एसान क्लास र माथिको सेन्पाईहरूको क्लास छ, उनीहरूको मिक्स गरेर चाहिँ यो बसमा हाल्न लागेको छ। लगभग 40-50 जनाको क्यापेसिटी भएको बस हो यो। अब स्टुडेन्टहरू आउँदैछन्। अब त्यसपछि चाहिँ हाम्रो यो बस फुल भइसकेपछि चाहिँ हामी अब क्योतोतिर लाग्छौँ।
फाइनली आइपुग्यो कति घन्टापछि?
झन्डै 2 घन्टै लाग्यो हो।
ए अँ, 1 घन्टा भनेको 2 घन्टै जति लाग्यो। यो यिनीहरू सिग्नलमा लास्टै स्टप गरेर आयो, रोक्दा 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 पुगिसकेको छ। अब हामी निस्किन्छौँ यहाँबाट। हेलो अनिलजी।
हजुर हजुर, नमस्ते।
हजुर, नमस्ते।
नेपाली भोट मलाई नै।
ओए, सही हो। हामी कता छौँ अहिले?
हामी क्योतो।
हामी क्योतोमा आएको छौँ है। ल, यहाँनिर अब हामी
टेम्पलभित्र छिर्दैछौँ।
ए, टेम्पलभित्र छिर्दैछौँ है। कुन टेम्पल हो?
यो नाम खै, नाम मलाई पनि थाहा भएन कि।
थाहा भएन है, टेम्पल चाहिँ थाहा भएन। किनखाजी हो कि के?
किनकाजु हो नि।
अँ हो। यो चाहिँ गोल्डन टेम्पल भन्छ होइन त?
हो, एकदम एकदम।
ल, गोल्डन टेम्पल हो यो चाहिँ। भन्नाले सबै सुनको मन्दिर हो। अहिले देखाउँछु तपाईँहरूलाई सुनको मन्दिर। मन्दिरतर्फ लाग्दैछौँ दाइ, हामी कता जाँदैछौँ? गोल्डन मन्दिरतर्फ। मन्दिर हामी तर्फ आउँदैछौँ। ठिक छ, हामीबाट मन्दिर आउँदैछ। गोल्डन मन्दिर हो, यहाँनिर पनि रहेछ, पिक्चर रहेछ है उ त्यहाँनिर। हजुर। हो र, त्यसै। कस्तो आनन्दको माहौल यार, ओए शीतल आनन्दको। यहीँनिर सायद अब टेम्पल होला I guess, त्यहीँनिर रहेछ। यहीँनिर आयो गोल्डन टेम्पल। अब म देखाउँछु तपाईँहरूलाई, सबै सुनको भन्छ है, अब सबै अब गोल्डन भन्छ। अब भित्र चाहिँ जान नपाउने रहेछ, जे होस् अब यसो बाहिरैबाट हेर्ने। अब म देखाउँछु तपाईँहरूलाई एकैछिनमा गोल्डन टेम्पल कस्तो हुन्छ भनेर। यो अब गोल्डन टेम्पल राम्रोसँग देखाऊँ भनेको यो घाममै ठ्याक्कै पऱ्यो कि यो घामले टल्क्यो लास्टै। यो चाहिँ सबै गोल्डनको टेम्पल हो है, यो सबै सुनले बनाएको हो। यो माथिको गजुरदेखि लिएर यहाँनिरको सबै रेलिङहरू पनि सुनले नै बनाएको हो। तर कस्तो यो ठ्याक्कै गोल्ड जस्तो चाहिँ नदेखिने रहेछ, यो काठमा चाहिँ गोल्डन कलरको पेन्ट हाने जस्तो देख्दो रहेछ देख्न चाहिँ। तर यहाँ हेर्नु त यो सुनकै रहेछ कि यो सबै, यो माथिको गजुर पनि यो सुनकै रहेछ। ल पुग्यो दोस्त, कस्तो छ सुनको टेम्पल? सुन जस्तो छ अरे। र अब यसैसँगै हामी यो क्योतोको गोल्डन मन्दिरबाट चाहिँ निस्किँदैछौँ है। हामीलाई चाहिँ एक्जिट कहाँबाट हो भनेर ठ्याक्कै थाहा नै भएन। म र मेरो एकजना बङ्गाली साथी छ, ऊ र म चाहिँ अब खोज्या खोजै भइरहेको छ है, कहिले यता गएको छ कहिले यता गएको छ। अब फाइनली चाहिँ हामी डिसाइड गरेरै ल अब यताबाट जाऊँ भनेर चाहिँ हामी डिसाइड गरिरहेको छौँ। अब यहाँबाट चाहिँ कहाँनिर निस्किन्छ भयो। अब यो देगुची हो कि होइन, एक्जिटलाई चाहिँ देगुची भन्छ। ल अरे भाइ कहाँ निस्क्यो यार? उधर है, लगता नहीं है भाइ। कहाँ गए सब लोग? कहाँ गयो गयो? यो यस्तै हुन्छ कि यिनीहरू त खै के हो के हो, एकैछिन छिरेको यिनीहरू कहाँ भागे भागे। इधर ही है। दिखा दिखा, बस दिख गया, बस देखेँ है। के हो के हो यो त भाइ? कैसा लगा तुम्हें वो गोल्डन टेम्पल? कुछ खास नहीं है ना?
खास नहीं।
खास नै, त्यति खास चाहिँ होइन, जे होस्। अब हामीसँग गाइड चाहिँ नभएर होला है, नत्र अब उनीहरूले चाहिँ अलि भित्री ज्ञान चाहिँ दिन्थ्यो होला हामीलाई। तर खासै त्यस्तो खास चाहिँ लागेन भन्नाले नि वाओ भन्ने टाइपको के। यहीँनिर हो। अब हामी बस चिनेर चाहिँ छिर्न पर्ने हुन्छ। हाम्रो त्यो तिनवटा लाइन हो बसको चाहिँ। अब चाहिँ हामी यहाँ क्योतोबाट चाहिँ निस्क्यौँ। अब क्योतोको चाहिँ गोल्डन मन्दिरबाट निस्किसकेको छौँ। अब यो हाम्रो गाडी चाहिँ अब अर्को ठाउँ जान्छ। त्यहाँनिर चाहिँ हाम्रो अब जापानको चाहिँ पुरानो मुखासिनो भिलेज भन्छ। अब मुखासिनो भिलेज भनेको चाहिँ पुरानो तरिकाको चाहिँ अब भिलेजहरू हामीलाई त्यहाँनिर चाहिँ अब एक्सप्लोर गराउँछन् उनीहरूले। अब यो गाडी चाहिँ सिधै त्यहाँनिर जान्छ।
र त्यहाँनिर गएर चाहिँ म तपाईँहरूलाई देखाउँछु कि कस्तो हुँदो रहेछ भिलेजहरू, अब के के हुन्छ रमाइलो भनेर। र अब हामी चाहिँ यहाँ दोस्रो स्टेसनमा पुगिसकेको छौँ। अब यहाँनिर चाहिँ ब्यान्ड लगाइदिन्छ। अब यहाँनिर सेन्सेहरूले ब्यान्ड लगाइदिँदै हुनुहुन्छ। सेन्से, एउटा यस्तो ब्यान्ड लगाउनुपर्छ हातमा। दाइ, यो लगाइदिनु मलाई। यो सेकेन्डमा लगाइदिनु। यो लगाएर ट्याप्प। ल ल, यो ब्यान्ड चाहिँ हराउनु हुँदैन। यो ब्यान्ड चाहिँ जे होस् देखाइसकेपछि चाहिँ हामीलाई चाहिँ जे होस् पास जस्तो हो यो ब्यान्ड भनेको चाहिँ। यो ब्यान्डले चाहिँ अब फ्रीमा खेल्न मिल्ने सामानहरू या फ्रीमा के जे एक्टिभिटिजहरू गर्न मिल्छ यो ब्यान्डले चाहिँ गर्न मिल्छ। अब हाम्रो पास हुने चाहिँ यहाँ यसरी भिआइपी तरिकाले छिरेर यसरी पास नहुने चाहिँ टिकट काउन्टरमा टिकट दिएर ल हेर्नु यहाँनिरबाट यसरी पास देखाएर हाई। ल अब भित्र छिर्यो है। र गाइस भर्खरै मैले यस्तो बवाल चिज देखेको छु है, जुन चाहिँ तपाईँहरूले आफ्नो चाइल्डहुडसँग यानि बचपनसँग चाहिँ तपाईँहरूले कनेक्ट गर्न सक्नुहुन्छ होला। र त्यो चिज देखाउने बेला भइसकेको छ। र हेर्नुहोस् अब तपाईँहरूले को कोलाई चिन्नुभयो। र यहाँनिर चाहिँ सबै पावर रेन्जरको रहेछ अनि सबैलाई चिनिन्छ। यहाँनिर चाहिँ सबै पावर रेन्जरहरूको चाहिँ यहाँ यसरी कलेक्सनहरू राखेको रहेछ। पावर रेन्जर सामुराई, त्यसपछि जङ्गल फ्युरी, त्यसपछि मिस्टिक फोर्सहरू, सबै जुन पनि हामीले पावर रेन्जरहरू चाहिँ बच्चामा हेऱ्यौँ सबै पावर रेन्जरहरूको चाहिँ यहाँनिर यसरी राखेको छ। जे होस् बबाल लाग्यो मलाई चाहिँ है। मेरो चाहिँ सबभन्दा फेभरेट भनेको चाहिँ जङ्गल फ्युरी थियो। जङ्गल फ्युरीको चाहिँ यहीँनिर छ, म देखाइदिन्छु तपाईँहरूलाई। यो चाहिँ जङ्गल फ्युरीको हो। तपाईँहरूले कतिजनाले हेर्नु भएको थियो, हेर्नु भएको थिएन। मलाई सबभन्दा मनपर्ने चाहिँ जङ्गल फ्युरी थियो। त्यसपछि अब यो पावर रेन्जर सामुराईहरू पनि थियो, तपाईँहरूले चिन्नुहुन्छ होला। ल हेर्नु न, यहाँ यस्तो बवालसँग राखेको छ। यसरी यो बच्चामा आउन पाए त आहा कति रमाउँथ्यो होला हामी। हेर्नु त यहाँ सबैजनालाई लाइन गरेर राखेको छ, सही हो। र यो चाहिँ पावर रेन्जरहरूको बाइक हो। अब हामीलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि ठ्याक्कै बाइक चेन्ज भए जस्तो लाग्थ्यो, तर यिनीहरूको चाहिँ सबै बनाएको हुँदो रहेछ, मोडिफाई हाने हुँदो रहेछ सबै यो प्लास्टिकको ढालासाला हालेर। ल हेर्नु त रियल बाइकै हुँदो रहेछ, तर रियल बाइकमा चाहिँ यसरी यो कभर सभरहरू हालेर चाहिँ जे होस् त्यो पावर रेन्जरको लागि जस्तो चाहिँ बनाउने रहेछ यहाँ चाहिँ। ल यहाँनिर चाहिँ हाम्रो अब खानाको सुविधा भइसकेको छ है। अब सबैजना त्यो बक्समा चाहिँ हाम्रो खाना छ र अब सबैजना माथितिरै आउँदैछन् है। अब जे होस् खाना पनि खानुपर्छ हामीलाई। यहाँ स्कुलले चाहिँ जे होस् एउटा बेन्तो बक्स दिन्छ। त्यो बेन्तो बक्सभित्र चाहिँ खासै धेरै सामान चाहिँ हुँदैन, तर थोरै मासु अनि भात हुन्छ, जुनले गरेर अब जे होस् अब एकैछिन यसो पेट धान्ने बाटो चाहिँ हुन्छ। तर मलाई खासै त्यति भोक चाहिँ लागेको छैन, तर पनि अब फ्रीमा दिएको माल अब खाइदिइहालौँ न होइन। त्यही भएको हुनाले अब बेन्तोमा के के हुन्छ त्यो पनि देखाउँछु म एकैछिन। अब हामीलाई चाहिँ यता माथिको क्याफेटेरियामा देखाएको छ र त्यहाँनिर हेर्नु न पावर रेन्जरहरू यस्तो सही देखेको है। र सबैजना माथि आउँदैछन्। र एउटा कोक लिएँ अब मैले यहीँको भेन्डिङ मेसिनबाट। अब चाहिँ म बेन्तो लिन्छु अनि सेन्से बेन्तो है। र बेन्तो चाहिँ यस्तो हुन्छ। अब म चाहिँ चपस्टिक माग्छु, चपस्टिकसँग खान्छु। सुइमासेन सेन्से, चपस्टिक है। आरिगातो गोजाइमासु। है। अब यहाँनिर चाहिँ 1 बजेसम्म मात्र बस्न पाइन्छ अरे यो हलमा चाहिँ। अब चपस्टिकले देखाउँछु म खाना चाहिँ कस्तो हुन्छ। यस्तै हुन्छ है यहाँ चाहिँ। अब लाइट यस्तै छ अब। र यहाँ जापानिजहरूको बेन्तोमा चाहिँ के के दिन्छ यहाँ हेर्नु अब एकैछिन। यो चाहिँ हाँसी हो, यानि यो चाहिँ चपस्टिक हो। अब हातले चाहिँ अब फोहोर हुन्छ। यो चाहिँ निकु हो, त्यसपछि यो चाहिँ गोहान हो, भात हो। यो पनि मासु नै हो। अब यो चाहिँ अब यिनीहरूको चाहिँ जे होस् अब प्लेनमा आउने बेलामा खाएको थिएँ। यो चाहिँ के हो चाहिँ मलाई ठ्याक्कै एक्ज्याक्ट थाहा भएन। र यो पनि यिनीहरूको अब के हो थाहा छैन मलाई, यही मासु र भात मात्रै थाहा छ। अब म चाहिँ खान्छु कोकसँग, अनि त्यसपछि के हुन्छ अनि देखाउँछु तपाईँहरूलाई एकैछिनमा। निन्जा देख्न पाउनुहुन्छ है, निन्जा। अब यो चाहिँ भाइ लगता है ये निन्जा टाउन है यो। चलो भाइ, यो हामी अब यहाँ निन्जा टाउनमा आइसकेको छौँ। अब यहाँनिर चाहिँ अब यो ट्रेनहरू रहेछ। यो निन्जा टाउन हो भाइ यो त।
र हामी चाहिँ अहिले यो निन्जा टाउनमा छौँ है। यहाँनिर चाहिँ सबै निन्जाको थिममा बनाएको रहेछ जे होस्। र तपाईँहरूलाई म एकैछिनमा एकजनालाई पनि देखाउँछु। जे होस्, तपाईँहरूले अहिले जे होस् हेर्न चाहिँ सक्नुहुन्छ है, के कस्तो छ भनेर। अब तपाईँहरूलाई एकैछिनमा देखाउँछु। すいません。はい。はい、こんにちは。
こんにちは、ムービー。
はい、これブログです。はい。
太秦映画村にご来村ありがとうございます。
はい、あなたは綺麗に見えます。
ありがとうございます。
はい、これは着物。
着物です。
はいはい、यो चाहिँ जापानको चाहिँ ट्रेडिसनल ड्रेस हो, किमोनो, ट्रेडिसनल 昔のドレス。
そう。
はい。
そう。
ट्रेडिसनल ड्रेस हो।
はい、昔の髪型、ヘアスタイル。
髪のはいはい、ヘアスタイルも昔の。
昔、そう。
はい。綺麗に見えます。はい、ありがとうございます。はい、देख्न सक्नुहुन्छ र म अर्को चिज पनि देखाउँछु।
忍者、忍者です。
はい。
こんにちは。
ओ, नाइस।
ありがとうございます。
はい、उहाँ चाहिँ निन्जा हुनुहुन्छ। これ刀。
刀です。
おー、刀。ちょっと見えます。忍者さん、はい、ありがとうございます。
ありがとうございます。
はい、かっこいいです。देख्नुभयो होला तपाईँहरूले। अब जे होस्, मैले निन्जा र यहाँनिर चाहिँ किमोनो लाएको ड्रेसको लागि देखाएँ। यो चाहिँ जे होस् एउटा निन्जा टाउन हो। निन्जा टाउन यहाँनिर अब सबै निन्जाको थिममा बनेको छ। यहाँनिर अब जे होस् ग्राफिटीहरू पनि हेर्न सक्नुहुन्छ। सबै कुरा चाहिँ निन्जाकोमै छ है यहाँनिर चाहिँ। र तपाईँहरूले अहिले ब्याकग्राउन्डमा जति पनि भिड देखिरहनु भएको छ, यो चाहिँ यहाँको निन्जा सोको भिड हो। र म चाहिँ अलि ढिलो भयो यहाँ आउनको लागि। यहाँ निन्जा सो चाहिँ खास 1:30 बजेबाट चाहिँ स्टार्ट भएको रहेछ। त्यहाँनिर चाहिँ सबै त्यो रियलमै निन्जाहरूको त्यो फाइटहरू चाहिँ देखाउने रहेछ है। अब ठ्याक्कै अलि ढिलो चाहिँ भयो, तर अर्को सो पनि हुने रहेछ, तर त्यो चाहिँ 3:30 बजेबाट रहेछ। तर हामी चाहिँ 3 बजेसम्म चाहिँ अब गाडीको स्ट्यान्डसम्म फर्किहाल्न पर्ने भएको भएर चाहिँ जे होस् अब योपालिको यो निन्जा सो यस्तै भयो। अब पछि आइएछ भने चाहिँ पक्कै यो निन्जा सो हेर्छु। अहिले चाहिँ सबैजना यो निन्जा सो हेरेर सकिसकेको छन्। र यो चाहिँ जे होस् निन्जाको घरहरू भनौँ न, अब यस्तो हुँदो रहेछ यहाँनिर। अब पुरानो पुरानो घरहरू पनि छ, म देखाउँछु तपाईँहरूलाई। र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो यसरी घरहरू छ र एउटा ट्रेन पनि राखेको छ है यहाँनिर, यहाँ देख्न सक्नुहुन्छ। र ट्रेनको बाटो पनि बनाएको अरे यहाँ यिनीहरूले। र यस्तो छ यहाँनिर चाहिँ यो निन्जा भिलेज चाहिँ यस्तो देखिन्छ लगभग जे होस्। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ निन्जा भिलेज हो। र यहाँ चाहिँ सबै डिसहरूको चाहिँ खानेकुराहरू परिकारहरू रहेछ। अब देख्दा चाहिँ अलिक खानै मन नलाग्ने जस्तो पनि हुँदो रहेछ है। तर यो चाहिँ सबै डमी मोडल हो है, यानि रेसिनहरूमा राखेको नगल्ने नकुहिनेहरू हो। यिनीहरू चाहिँ सबै प्लास्टिकले बनाएको, तर यस्तो चाहिँ हुन्छ भनेर देखाएको हो यिनीहरूले। लगभग 1400 येन, 1100 येन, 1400 येन यसरी चाहिँ रहेछ जे होस्। अब डिप फ्राइड कटलेट करी उडोन होइन, अब जस्तै उडोन ग्युडोनहरू चाहिँ तपाईँहरूले बुझिरहनु पर्छ है। यस्तो भनेको चाहिँ धेरै यहाँ जापानिजमा चाहिँ, जापानमा चाहिँ युज हुन्छ यस्तो उडोन ग्युडोनहरू। र यो हेर्न सक्नुहुन्छ सबै नुडल्सको परिकार हो, त्यहाँनिर नुडल्सहरू देख्नु भएको होला। अब जस्तै यो चिकन टेम्पुरा उडोन भनेको चाहिँ लगभग यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। अब यो चाहिँ सबै आफ्नो नुडल्स अनुसारको हो। यहाँनिर चाहिँ अब रेस्टुरेन्ट बाहिर चाहिँ यसरी एउटा सोपिस गरेर चाहिँ राखेको छ एज अ मेन्यु। मलाई चाहिँ एकदमै खुसी लाग्यो तपाईँहरू भिडियोको यति एन्डसम्म आइसक्नुभयो। अब प्रायः जसो धेरै विद्यार्थीहरू चाहिँ यति एन्डसम्म चाहिँ आउन सक्दैनन्। तपाईँहरू चाहिँ एकदमै बुझ्ने र जापानको लागि नै एउटा स्टुडेन्ट हुनुहुँदो रहेछ, मैले बुझिसकेँ। तपाईँहरू यति एन्डसम्म आइसक्नु भएको छ। र अब तपाईँहरूलाई चाहिँ म एकदमै राम्रो एउटा मेरो जेन्युन थट चाहिँ सेयर गर्छु। अब क्योतोमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि, यदि तपाईँहरू चाहिँ नेपाली स्टुडेन्ट हुनुहुन्छ र क्योतोको लागि चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरू एउटा मेन सिटी बुझेर तपाईँहरू ढुक्क तरिकाले चाहिँ क्योतोको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब किन भनेर म तपाईँहरूलाई भन्छु। क्योतोमा चाहिँ म यो गाडीमा यो जुन गइरहने क्रममा चाहिँ मैले लगभग 5 मिनटको एउटा इन्टरभलमा चाहिँ लगभग 10देखि 20वटा खाइस्या चाहिँ मिनिमम चाहिँ देखेँ होला। त्यसको मतलब चाहिँ के जनाउँछ भन्दाखेरि त्यो क्योतो एरिया भनेको चाहिँ तपाईँहरूको खाइस्याहरू धेरै भएको एरियाहरू रहेछ। यानि खाइस्या हुने बित्तिकै, कम्पनी हुने बित्तिकै तपाईँहरूले त्यहाँनिर काम पाउने चान्सेस त अटोमेटिकल्ली नै बढ्ने नै भयो। र म बसेको ठाउँको कम्पेयरमा चाहिँ क्योतोमा चाहिँ कोम्बिनी पनि धेरै, म्याकडोनल्ड्सहरू पनि धेरै र त्यो साथसाथै चाहिँ अब स्टुडेन्टहरूले पार्ट टाइम जब गर्न मिल्ने जस्तै आरुबाइतोहरू गर्न मिल्ने ठाउँहरू हुन्छ। अब जस्तै म्याकडोनल्ड्स भयो, डोमिनोज भयो, त्यो सँगसँगै चाहिँ हाम्रो बेन्टोको कम्पनीहरू हुन्छ, यामातोहरू हुन्छ। त्यो चाहिँ मैले एकदमै प्रशस्त मात्रामा देखेँ र धेरै नै राम्रो लाग्यो मलाई चाहिँ क्योतो है। र म चाहिँ यो थट लिएर चाहिँ जे होस् गाडीबाट नै आइरहेको थिएँ कि म चाहिँ तपाईँहरूलाई चाहिँ यो कुरा चाहिँ सेयर गर्छु भनेर। र अब यदि जति पनि स्टुडेन्टहरू हुनुहुन्छ, क्योतोको लागि एप्लाई गर्दै हुनुहुन्छ, एउटा राम्रो मेन सिटी, यानि अब क्योतो भन्ने बित्तिकै अब तपाईँहरूको सबै क्योतोमै पर्छ भन्ने पनि हुँदैन। क्योतो नै पर्ने तर तपाईँहरूलाई अलिक कुनातिर नि सारिदिन सक्छ। त्यस्तोमा चाहिँ तपाईँहरू अलिक क्योतोको मेनतिर हुन्छ नि, अब क्योतोको अलिक मेन एरियातिर चाहिँ अब स्कुलहरू गएको पाउनुभयो भने चाहिँ सकेसम्म त्यहाँनिर बुझेर चाहिँ क्योतोमा चाहिँ तपाईँहरू ढुक्क तरिकाले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। क्योतो चाहिँ एउटा मलाई चाहिँ बेस्ट अप्सन लाग्यो एउटा बेस्ट सिटीको चाहिँ, किन भन्दाखेरि मेरो बसेको ठाउँको कम्पेयरमा क्योतोमा चाहिँ अब खाइसाहरू पनि धेरै नै रहेछ। र साथसाथै चाहिँ अब क्योतो भनेको चाहिँ ठाउँ कस्तो भन्दाखेरि तपाईँहरूको अलि टुरिस्ट एरिया हो। त्यहाँनिर तपाईँहरूले देखिहाल्नु भयो होला, अब सुनको मन्दिरहरू भएको नि क्योतोमै छ। त्यो सँगसँगै अब तपाईँहरूले यो पार्कहरू पनि देख्नुभयो होला, निन्जाहरूको घर पनि देख्नुभयो होला। यस्तो भइसकेपछि चाहिँ टुरिस्टहरू चाहिँ धेरै नै आउँछन् र धेरै नै आइसकेपछि तपाईँहरूले यस्तो कम्बिनी लसनहरूमा चाहिँ आफ्नो भाषा राम्रोसँग इम्प्रुभ गरेर आउनुभयो भने तपाईँहरूले काम पाउने चान्सेस पनि धेरै नै हुन्छ। त्यही भएको हुनाले अब क्योतोको लागि गर्दै हुनुहुन्छ, अब काम पाउला नपाउला भनेर एकदमै टेन्सनमा हुनुहुन्छ भने टेन्सन चाहिँ मान्नु पर्दैन। क्योतो चाहिँ मलाई एकदमै राम्रो लाग्यो र म बसेको ठाउँको कम्पेयरमा पनि क्योतोमा चाहिँ धेरै नै लसन कम्बिनीहरू मार्टहरू चाहिँ धेरै नै रहेछ। अब क्योतो एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ सुरुमा तपाईँहरूको फर्स्ट प्रायोरिटी भनेको चाहिँ राम्रो एउटा स्कुल रोज्नु होला, जुन स्कुलले चाहिँ क्योतोमै छ तर म धेरै स्टुडेन्ट चाहिँ लाँदिनँ, म थोरै स्टुडेन्टहरू लान्छु भनेर चाहिँ इन्टरभ्यू कडा टाइपको लिने स्कुल छ रहेछ भने चाहिँ तपाईँहरू लिनु होला। तपाईँहरूलाई चाहिँ एकदमै राम्रो स्कुल पर्छ। त्यस्तो स्कुलले तपाईँहरूलाई धेरै नै अपर्च्युनिटिजहरू पनि दिन्छ। र जस्तै म पढेको स्कुलमा पनि अब इन्टरभ्यू चाहिँ कडा नै थियो र अहिले हेर्नु हामीलाई क्योतो लान्छ, हामीलाई घुमाउन लान्छ, हामीलाई पार्कहरूतिर लान्छ, हामीलाई यस्तो बलिङहरू गर्नलाई लिएर जान्छ। जे होस् एक्टिभिटिजहरू पनि धेरै नै गराउँछ, पढाइ पनि राम्रो नै हुन्छ। त्यही भएको हुनाले चाहिँ सकेसम्म चाहिँ इन्टरभ्यू लिने स्कुलहरूमा चाहिँ हाल्नु होला। त्यो अब सिओई आउँछ भन्दैमा अब यसो एकैछिनको रमाइलोको लागि, एकैछिनको सुखको लागि चाहिँ त्यो सकेसम्म चाहिँ आफ्नो इन्टरभ्यू नलिने स्कुलहरूमा चाहिँ सकेसम्म चाहिँ नहाल्नु होला। अब तपाईँहरूको चाहिँ एरियातिर चाहिँ अब कन्सल्टेन्सीहरू थोरै नै छन्। अब त्यस्तो कन्सल्टेन्सीमा जाँदा पनि उनीहरूले विदाउट इन्टरभ्यू नै हालिदिन्छु तपाईँहरूको सिओईको लागि भनेर भन्छ भने अब त्यस्तोमा चाहिँ अब तपाईँहरूले बाध्यताले नै हाल्नै पर्ने हुन्छ। र त्यस्तोमा पनि अब फेरि तपाईँहरूको सिओई नआउने भन्ने चाहिँ हुँदैन, तर तपाईँहरूको चाहिँ इन्टरभ्यू दिएर गएको विद्यार्थीको कम्पेयरमा चाहिँ तपाईँहरूको त्यो इन्टरभ्यू नलिएको स्कुलले चाहिँ तपाईँहरूलाई थोरै प्रायोरिटी चाहिँ अलिक कम नै दिन्छ र यो चाहिँ फ्याक्टै हो है। र अब यो भिडियो सँगसँगै चाहिँ म अब आज घुम्न पनि गएँ र घुमेर आएर अब चाहिँ म खाना बनाएर म कामतर्फ नि लाग्न पर्नेछ। अब अलि दुःख चाहिँ छ है, तर फेरि अब रमाइलो रमाइलोमै हिँडिरह्यो भने त अब नेपाल आएको र यहाँ जापान बसेकोमा त केही पनि फरक हुँदैन। त्यही भएको हुनाले चाहिँ त्यो सिफ्ट पनि फेरि मैले नै राखेको है। अब मैले चाहेको भए चाहिँ म आज काम नगर्न पनि सक्थेँ, तर कस्तो हुँदो रहेछ भन्दाखेरि रमाइलो र दुःखलाई चाहिँ ब्यालेन्समा राख्यो भने चाहिँ लाइफमा चाहिँ एकदम एउटा कम्प्लिटनेस हुन्छ नि, एउटा फुलफिल भएको जस्तो फिल हुँदो रहेछ। जे होस् तपाईँहरू अब यहीँ जापानबाटै यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि अब यस्तो ठाउँमा कतै घुम्न जानुभएको छ भने पनि आफ्नो कामलाई चाहिँ नछोड्नु होला, किन भन्दाखेरि रमाइलो पनि भयो, बेलुका दुःख गर्यो, पछि पैसा पनि आयो, होइन त। र यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। भिडियो तपाईँहरूलाई मन पर्यो भने, इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र त्यो सँगसँगै चाहिँ तपाईँहरूलाई के सजेसनहरू छ भने तपाईँहरूले यो कमेन्ट बक्समा चाहिँ सजेसन दिन सक्नुहुन्छ। म तपाईँहरूसँग अब अर्को नयाँ भिडियोमा भेट्छु। त्यतिन्जेलको लागि हस्त धन्यवाद।